तपाईँ हाम्रो बिचमा सहजीकरण गरिरहनुहुने, समन्वय गरिरहनुहुने संस्था अन्तर्गतको सामुदायिक विभाग, कर्पोरेट सामुदायिक विभागका प्रमुख, विभागीय प्रमुख भानु सर, आज जुन समितिले यो कार्यक्रमको आयोजना गर्दैछ, संस्थाभित्र शिक्षा तथा तालिम समिति, सम्बन्धित समितिका संयोजक एवं आज यो कार्यक्रम सञ्चालन अवधिभरिका हाम्रा मुख्य अभिभावक, यो कार्यक्रमलाई पूर्णतया नेतृत्व प्रदान गर्नुहुने कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा सहभागिता मात्रै नभएर हरेक हिसाबले संस्थाभित्रका महत्त्वपूर्ण निकायहरूमध्येको आन्तरिक नियामकीय निकाय, संस्थाभित्र हामी त्यसलाई आफ्नो अड्डा अदालत, प्रहरी चौकी, सिडिओ कार्यालय जे भने पनि हुन्छ, नियामकीय निकाय, त्यो निकायको प्रमुखको रूपमा रहनुहुने लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, सञ्चालक समितिका वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यू लगायत सञ्चालक समितिबाट उपस्थिति जनाउनुहुने सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा सुपरिवेक्षण समितिको तर्फ उपस्थिति जनाउनुहुने सदस्यज्यूहरू, अघि अरुण सरले विभिन्न जिम्मेवारीसहित सम्बोधन गर्नुभए जसरी नै विभिन्न पदीय जिम्मेवारीसहित उपस्थिति जनाउनुहुने सम्पूर्ण महानुभावहरू, सँगसँगै एनएमसीसँग अलिअलि अलिअलि गर्दै थाहा नै नपाइकन माया प्रीति गाँसिएर घनिष्ठ सम्बन्धमा बाँधिनुभएका सेवक बजगाई सर, उहाँ एनएमसीले खबर गरिसकेपछि सकेसम्म भर्सक मिल्यो भने अन्तको कार्यक्रम पनि पोस्टपोन गरेर मिलाएर एनएमसीलाई प्राथमिकता राखिदिनुहुन्छ। त्यसो हुँदा उहाँले त एनएमसीलाई एकदम प्राथमिकता राख्नुभएको नै भयो। अनि हाम्रा साथीहरू पनि कस्तो भइसक्यो भने को आउने भन्दा सेवक बजगाई सर आउने भन्यो भने आफ्नो अरू व्यस्तता मिलाएर पनि के के गरेर भए पनि उहाँको प्रस्तुतिको लागि चाहिँ एकदम समय छुट्याएर आउनुहुन्छ। यो भूमिकासहित आज हामीले सेवक सरलाई पनि सहजकर्ताको रूपमा प्राप्त गरेका छौँ। सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अरुण सर, यो हेर्नु न, यहाँ कोही बस्ने ठाउँमा यो कहाँ हो त्यो ठाउँ?
त्यसै गरी व्यवस्थापनका विभिन्न जिम्मेवारी रहनुभएका साथीहरू जो हुनुहुन्छ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सहभागिताका लागि। र विशेषतः हामीले जे गर्दैछौँ यो कुनै नयाँ कुरो गरेका होइन, एउटा जीवन्त संस्था सङ्गठनको लागि यस प्रकृतिका कामहरू निरन्तर भइ नै रहने गर्छ। हामीले एउटा गाडी आफूले चढ्ने दुई चके, चार चके, छ चके, आठ चके, कति चके गाडी छ, त्यो गाडी त टाइम टाइममा त्यसको सर्भिसिङ गराउँदो रहेछ। जति नै राम्रो भयो भने त्यसलाई सर्भिसिङ गराएन भने त त्यो त कमजोर हुन सक्ने रहेछ। हामीले घरमा आफ्नो आफ्नो हिसाबले बोलिने भाषा, सब्जी काट्न, सुधार गर्न के के शब्द हुन्छ नि, त्यसको लागि प्रयोग गरिने किचनका हतियारहरू त बेला बखत हामीले उद्ध्याइराख्नु पर्दो रहेछ। भने हामी संस्था सञ्चालनको सिलसिलामा जोडिएका सबै साथीहरू, यही बिचमा मैले अरुण सरलाई पनि सघाइहालेँ अलिकति, सञ्चालक समितिका सहसचिव अम्बिका सर पाल्नुभएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भनेको हामीले निरन्तर रूपमा अभ्यस्त भइराख्नको लागि, जीवन्तता प्रदान गरिराख्नको लागि गरिराखेका अभ्यास सँगसँगै भएका नयाँ विकासका क्रमहरू, नयाँ विषयमा अध्यावधिक हुने काम संस्थाभित्र संस्थाको जीवन्तताको लागि, संस्थाको निरन्तरताको लागि आवश्यक छ। त्यही आवश्यकता पुरा गर्ने गरी थुप्रै चरणका कार्यक्रम हामीले गर्छौँ। त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी संस्थाले प्रशिक्षकको भूमिका प्रदान गर्ने र अनि प्रशिक्षकको भूमिका प्राप्त गर्नुभएका साथीहरूका बीचमा यस प्रकारका कार्यक्रमको आयोजना गर्ने र अनि हामीले तल तल सदस्यसम्म पुगेर चाहिँ विभिन्न चरणमा त्यस्ता कार्यक्रम गर्ने गरी यो खालको कार्यक्रमलाई हामीले जोड्ने गरेका छौँ। वार्षिक रूपमा नियमित हुने गर्छ, त्यसकारण यो हाम्रो लागि नयाँ कुरा होइन। अनि सँगसँगै मैले अरू बेला पनि यो टाइपको कार्यक्रममा सुरुमै भन्ने गर्छु, यहाँ आज को सहभागी बन्नु भएको छ उहाँहरू चाहिँ यहाँ पढ्न आउनुभएको पनि होइन, आज अनि पढ्ने र पढाउने कुरा पनि होइन। विशेष गरी हामीले तल सदस्यहरूको बिचमा जाँदा के कुरा भन्ने, के कुराको आवश्यकता छ, संस्थाको अपडेटेड कुराहरू के हुन्, कुन कुराको तल खोजी भइरहेको छ, त्यस्ता कुराहरूलाई समेटेर केही न केही ती कन्टेन्टहरू भेला गर्दै एउटा प्रेजेन्टेसन, एउटा प्रस्तुतिको आकार ग्रहण गरेको हुन्छ।
त्यसमा आज मूलतः दुईटा विषयहरूमा हामीले दुईटा तरिकाले अलिकति हेर्छौँ, छलफल गर्छौँ। एउटा हामीले तय गरेका कन्टेन्टको बारेमा, यो चाहिँ तल अलिक आवश्यक छैन कि भन्ने सुझाव आयो भने तयार गरेको कन्टेन्टबाट त्यसलाई झिक्ने पनि हो। अनि यो चाहिँ तल अलिक खाँचो छ है, तलको अलिक माग चाहिँ यो खालको छ, यो कुरा पनि जोड्नुपर्छ भनेर तपाईँहरूबाट आएको सुझावको आधारमा त्यसलाई थप्ने पनि। त्यसो हुँदा यो टट ट्रेनिङ भने तापनि यसमा मूलतः एउटा कन्टेन्टको फाइनलाइज पनि हो, के के कुरा आवश्यक छन् भनेर पनि। अनि त्यो कन्टेन्ट जे तयार गरिएको हुन्छ त्यसमा बुझाइको एकरूपता एउटै कुरा हो भन्ने चाहिँ, तर त्यसभित्र हामीले आफ्नो आफ्नो ढङ्गले बुझेर चाहिँ आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्दाखेरि फरक फरक अर्थ लागिदियो भने तल त हामीले एउटै कुरा सम्प्रेषण गर्न खोजिरहेका हुन्छौँ, अनि त्यसले गलत अर्थ त लगाइदिनु भएन। त्यसमा एकरूपताका साथ बुझ्ने बुझाउनेको लागि अनि यो तल हामी सबैमा प्रस्तुतिकरणसँग सम्बन्धित भएर एक खालको क्षमता, कला, विशिष्टता सबैमा छ। आज संस्थाभित्र रहनुभएका 1,76,000-77,000 सदस्य, त्यसमध्ये पनि विभिन्न समितिगत व्यवस्थापकीय जिम्मेवारी प्राप्त गर्नुभएका साथीहरू, त्यो टिम पनि ठुलो छ। त्यसरी हेर्ने भने त्यही टिम पनि 1100-1200 त कर्मचारी, समितिका एकाइसम्मका समितिका जोड्ने हो भने 500 भन्दा बढी भने 1400-1500। त्यसमध्येबाट यो चाहिँ तल भोलि आवश्यकता पर्दाखेरि तालिमको लागि जानको लागि तयार हुनुभएका, जानुपर्छ भनेर भनिएका साथीहरूको टिम भनेको 50-60 जना टिम। त्यसरी छानिएर यहाँ आइपुग्नुभएका साथीहरू आफैमा प्रस्तुति गर्नको लागि आफू आफूमा भएको विशिष्टताको आधारमा, सिपको आधारमा, क्षमताको आधारमा, कार्यकौशलताको आधारमा सबै आ आफ्नो ठाउँमा पोख्त हुनुहुन्छ, अभ्यस्त हुनुहुन्छ। सम्भवतः अहिले यहाँ सहभागी बन्नुहुने साथीहरू योभन्दा अगाडि संस्थाले आयोजना गरेका विभिन्न चरणका कार्यक्रममा तोकिएका ठाउँमा आ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा गएर त्यहाँ चाहिँ सहजकर्ताको रूपमा, त्यहाँको सहजीकरणको रूपमा, प्रस्तोताको रूपमा जे जे शब्द भने पनि काम गरिराख्नुभएका साथीहरू नै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ सकेसम्म प्रस्तुति, त्यो कन्टेन्ट राम्रो वा नराम्रो भन्दा हामीले त्यसलाई डेलिभर्ड कसरी गर्न सक्छौँ, त्यसले चाहिँ त्यो दिन खोजेको कुराको प्रभावकारिता बढी हुने रहेछ। अनि हामीले मानव कन्टेन्ट चाहिँ राम्रो भयो तर हाम्रो डेलिभर गर्ने कुरामा त्यहाँ जो सम्बन्धित लक्षित समूह हो, लक्षित समूहसम्म पुर्याउने कुरामा हाम्रा विगतका अभ्यासभन्दा केही नयाँ अभ्यासको प्रभावकारी हुन्छन् कि, अथवा हामीले विगतमा प्रयोग गरेका अभ्यासहरू त्यही चाहिँ उपयुक्त छन् कि देखि विशेष गरी अब हामी संस्थाभित्र बसेर जो काम गरिरहेका छौँ शिक्षा तालिमको क्षेत्रमा एकदम सबै प्रोफेसनल मान्छेहरू होइन, आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा हुन्छ। त्यसको अतिरिक्त संस्थाभित्रको जिम्मेवारीमा रहेको कारणले संस्थाको एउटा कार्यक्रममा सघाउनुपर्छ भन्ने हिसाबले साथीहरू लाग्नु भएको छ। हामी सबैजना जोडिएका छौँ, गरेका छौँ। त्यसभित्र केही थोरै साथीहरू शिक्षा तालिमको क्षेत्रमा अलिक प्रोफेसनल्ली लाग्ने, टेक्निकल्ली आइडिया भएका, त्यसको विशेष खालको स्किल भएका साथीहरू हुनुहुन्छ भने ठुलो हिस्सा चाहिँ एउटा भावनाको हिसाबले, संस्थाप्रतिको जिम्मेवारी बोधको हिसाबले तोकिएको जिम्मेवारी पुरा गर्नुपर्छ अथवा सकेसम्म आफूले इफोर्ट लगाएर काम गर्ने हिसाबले तयार हुनुभएका साथीहरूको टिम छ। भनेपछि हामीले संस्थाको तर्फबाट सदस्यहरूको बिचमा पुर्याउनु पर्ने जे कन्टेन्टहरू हुन्छन् ती कन्टेन्टहरूलाई सकेसम्म प्रभावकारी टेक्निक्सहरू के हुन सक्छन्, ती तौर तरिका के हुन सक्छन्, त्यो तौर तरिकाको माध्यमबाट चाहिँ प्रभावकारी बनाउन सकिन्छ कि भनेर त्यसको लागि हामीले विभिन्न त्यस विषयमा प्रोफेसनल्ली काम गर्नुहुने साथीहरू, जस्तो सेवक सर जस्ता साथीहरूको खोजी गर्ने गर्छौँ अनि उहाँहरूले दिनुभएका टेक्निकहरूलाई हामीले आत्मसात गर्छौँ। र मूलतः आज हामीले यहाँ धेरै अब कन्टेन्ट पढ्ने बुझ्ने भन्दा पनि कुरा कसरी प्रेजेन्टेसन गर्यो भने तल मासलाई प्रभावकारी बनाउन सकिन्छ, मासको बिचमा पुर्याउन सकिन्छ र उनीहरूलाई भन्न खोजेको कुरा सिम्पली तरिकाले कसरी बुझाउन सकिन्छ र उहाँले कसरी बुझ्नुहुन्छ, त्यो कुरा नै आजको हाम्रो मुख्य विषय। अनि यो कुराको सन्दर्भमा सेवक सरले नै अधिकांश समय लिएर छलफल गरिदिनु हुनेछ हाम्रो बिचमा। सँगसँगै उहाँलाई अनि त्यही बिचमा एउटा विषयमा पनि अलिकति आफ्नो कला कौशलतालाई हाम्रो एउटा विषयमा पनि अलिकति जोडेर चर्चा गरिदिनु भने भनेका छौँ। विशेष गरी हामीले अब अहिले पछिल्लो चरणमा त राज्यको सरकारको प्राथमिकताको विषय पनि उद्यमशीलताको विषय हो। अब उद्यमशीलता भएन भने हुँदैन भन्ने हिसाबले हरेक क्षेत्रले जोडिराखेको छ। हामीले पनि विशेष गरी अहिले अब नयाँ समिति बनिसके पश्चात एउटा अगाडि सारिएको प्राथमिकताको विषयमा चाहिँ उद्यमशीलताको विषय। यो उद्यमशीलताको क्षेत्रमा हामीले कसरी काम गर्न सक्छौँ, हाम्रा तल जोडिनुभएका सदस्यहरूलाई कसरी उद्यमशीलतातर्फ अग्रसर गराउन सक्छौँ, कसरी उहाँहरूलाई मोटिभेट गर्न सक्छौँ, आकर्षित गर्न सक्छौँ र हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने विषय सञ्चालन गरिरहँदाखेरि यही उद्यमशीलताको पेरिफेरीमा बसेर केही कुराहरू पनि सँगसँगै सेवक सरले चर्चा गर्दै हुनुहुन्छ। भनेपछि मेरो खास केही पनि काम छैन आज, मुख्य कुरा यही नै हो। तर संस्थाको परिचयसँग संस्थाले तल गएर भन्ने गरेको एउटा लगभग सदाबहार जस्तो आज चाहिँ लता मङ्गेशकरले गाएको गीत जहिले पनि सदाबहार नै हुन्छ नि त, तारादेवीले गाएको गीत पनि सदाबहारै हुँदो रहेछ नि त, मैले मन पराएर हो कि क्या हो। त्यो गीत यसै गुन्जियो भने कसैले ए यस्तो बन्द गर्नु प्रायः भन्दैनन् नि। त्यस्तै संस्थाले जहिले सुकै पोहोर भए पनि यसपालि भए पनि आगो भए पनि समग्र हामी सहकारी क्षेत्रमै काम गरिरहेको कारणले गर्दाखेरि सहकारीका मूल्य, मान्यता, आदर्श, सिद्धान्त, अभ्यास, विकास क्रम अनि त्यसलाई हामीले कसरी संस्थाभित्र प्रभावकारी बनाउन सक्छौँ भने जस्ता कुराहरू यो कहिल्यै पुरानो नहुने रहेछ। अनि यसमा एकदम बिछट्टै नयाँ कुरा पनि कहिल्यै नआउँदो रहेछ, तर निरन्तर यसलाई चाहिँ अभ्यास गरिराख्नुपर्ने रहेछ। त्यस कारणले हाम्रो तर्फबाट तल सदस्य शिक्षा कार्यक्रमको रूपमा तल हामी जब पुगिरहन्छौँ त्यो पुगेको बेला जोड्ने एउटा विषयको रूपमा रहेको चाहिँ यो समग्र सहकारीको विकासक्रमसँग जोडिएको विषय, अर्थात् संस्था सञ्चालनमा सदस्यहरूको भूमिका, संस्थाको सफलतामा सदस्यहरूको भूमिका, त्यसको लागि महत्त्वपूर्ण विषय जस्ता कुराहरूलाई जोडेर केही कन्टेन्टहरू कलेक्सन गरेको छौँ। ती कन्टेन्टहरूलाई मैले एकदम छोटोमा भन्छु र त्यहाँ कन्टेन्टको बारेमा अहिले तपाईँहरूले पछि छलफलको क्रममा यो कुरा अझै थप्नुपर्छ, यो कुरा चाहिँ अलिक पर्दैन भन्ने भयो भने त्यो कुरालाई पनि हामीले धेरै कुरा थप्न मन लागेको हुन्छ, तर तल प्रस्तुत गरिने समय सीमा पनि बुझिदिनुपर्छ। मोटामोटी तल गएर हामीले प्रस्तुत गरिने एउटा विषयको समय सीमा भनेको करिब 40 मिनट, अनि डिस्कसनको लागि त्यहाँ छुट्याइएको समेत गर्दाखेरि करिब 1 घन्टा 10 मिनट जति, 1 घन्टा जतिको हाराहारीमा हुन्छ। त्यसो हुँदा प्रस्तुताले तल प्रस्तुत गर्दाखेरि 40, 45, 50 मिनटमा के के प्रस्तुत गर्न सकिन्छ, धेरै धेरै भारी बोकाउन खोज्यो भने पार लाग्दैन, थोरै थोरै ठिक्क ठिक्क ढङ्गले प्रस्तुत गर्ने गरी केही कुरा राख्नुपर्छ है भनेर त्यसलाई हामीले विगतको अभ्यास जस्तै यसपालि पनि अलिकति अगाडि राखेका छौँ। त्यही कुराको बारेमा एकदम मैले छोटोमा चर्चा गर्छु।